आज 2076 मङ्सिर 18 गते जुन सशस्त्र प्रहरी बल नेपाल जुन प्रधान कार्यालयबाट चाहिँ जुन विभिन्न पदहरूमा चाहिँ विज्ञापन प्रकाशित भएको छ। विशेष गरी सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक गरी लगभग 300 जनाको चाहिँ यसमा चाहिँ माग भएको छ। र जुन साधारण समूहतर्फ चाहिँ जुन साधारण समूह र साधारण उपसमूहतर्फ रिक्त रहेका पदमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ पदपूर्तिका लागि चाहिँ दिआए बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट चाहिँ रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई चाहिँ दरखास्त चाहिँ आह्वान गर्न सकिन्छ भनेको छ। जसमा विज्ञापन नम्बर 8 अन्तर्गत 76-77 को चाहिँ सशस्त्र प्रहरी निरीक्षकमा चाहिँ खुल्लातर्फ 31, अमर अशक्त जुन सन्ततितर्फ 1, त्यसै गरी महिलातर्फ 5, आदिवासी जनजातितर्फ 9, मधेसीतर्फ 7 र दलिततर्फ 4 गरी पछि 1 गरी चाहिँ जम्मा 58 जना खुलेको छ भने 9 नम्बरको विज्ञापन नम्बरमा सशस्त्र प्रहरी सहायक निरीक्षकतर्फ खुल्लातर्फ 128, अमर सशक्त सन्ततितर्फ 3 जना, त्यसै गरी महिला 22, आज 35, मधेसी 30, दलित 16 र पछि 5 गरी 239 जना चाहिँ विज्ञापन चाहिँ खुलेको छ। र दरखास्त फारम दर्ता मिति मङ्सिर 18 10 बजेदेखि सुरु भएर पुस 17 गते जुन 4 बजेसम्म रहेको छ। र सम्पर्क मितिमा सशस्त्र प्रहरी निरीक्षक पदको लागि चाहिँ जुन सशस्त्र प्रहरी निरीक्षक पदको लागि चाहिँ भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा जुन माघ 7 गते चाहिँ बिहान 11 बजे सम्पर्क गर्नुपर्ने हुन्छ है तपाईँहरूले फारम भरिसकेपछि। र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा नै जुन माघ 7 गते बिहान 11 बजे चाहिँ तपाईँले सम्पर्क गर्नुपर्ने हुनेछ बाँकी परीक्षा प्रक्रियाको लागि। र दरखास्त फारमहरू बुझाउने स्थानहरू रहेको छ जुन काठमाडौँ स्थित रहेको सशस्त्र प्रहरी बल प्रधान कार्यालय, त्यसै गरी जुन 1 नम्बर बाहिनी सुनसरी अन्तर्गत, त्यसै गरी बर्दिवास महोत्तरी अन्तर्गत रहेको सशस्त्र प्रहरी बल, त्यसै गरी मकवानपुर, पोखरा, चन्द्रौटा, कपिलवस्तु, त्यसै गरी बाङ्गेसिल, सुर्खेत र अत्तरिया कैलालीबाट तपाईँहरूले आफ्नो फारम चाहिँ भर्न सक्नुहुनेछ। दरखास्त चाहिँ तपाईँहरू स्वयं उपस्थित भएर। र न्यूनतम योग्यताको कुरामा रहेको छ, जुन न्यूनतम योग्यतामा चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ विज्ञापन प्रकाशित भएको दिन चाहिँ 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको चाहिँ उपाधि प्राप्त गरेको हुनुपर्नेछ है। 21 वर्ष पुरा भई 25 वर्ष ननागेको र तपाईँहरूले ब्याचलर पास गर्नु पर्यो है। त्यसै गरी पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको र पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी र पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको चाहिँ चाहियो र महिलाको लागि नपर्ने र आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको र प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट चाहिँ निरोगिताको प्रमाणपत्र पाएको परीक्षाको क्रममा चाहिँ सञ्चालन हुने भनिएको छ। र आफूले अध्ययन गरेको शिक्षण संस्था र आफूले नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट चाहिँ राम्रो चरित्रको सिफारिस भएको प्रमाण पनि तपाईँहरूलाई चाहिन्छ र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको र दरखास्त दिँदाको बखत राजनीतिक दलको सदस्य नरहेको र आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र भविष्यमा सरकारी सेवाको निमित्त चाहिँ अयोग्य चाहिँ ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको रहेको छ। र सशस्त्र प्रहरी सहायक निरीक्षकको पदको हकमा चाहिँ जुन विज्ञापन प्रकाशित भएको दिनदेखि 18 वर्ष पुरा भई 23 वर्ष ननागेको र शैक्षिक योग्यतामा चाहिँ +2 पास भए हुन्छ, प्रमाणपत्र वा सो सरहको उपाधि बनेको छ र अन्यको योग्यताको हकमा चाहिँ जुन सशस्त्र प्रहरी निरीक्षकको सरह नै हुनेछ, जुन हाइटहरू, जुन छातीहरूका कुराहरू, वेटका कुराहरू सबै त्यही नै हो। र राजस्व दस्तुरका कुराहरूमा चाहिँ जुन सशस्त्र प्रहरी सेवाको पदमा बाल र सशस्त्र प्रहरी जवान तथा सशस्त्र प्रहरी सहायक निरीक्षक पदको आधारभूत तालिम सम्पन्न गरेका सशस्त्र प्रहरी कर्मचारीले साधारण समूह, साधारण उपसमूह पदहरूको हकमा चाहिँ प्रथम पटक विज्ञापन प्रकाशित भएको मितिमा 30 वर्ष उमेर पुरा नभएसम्म चाहिँ जुन लड्न पाउने कुरा रहेको छ खुलातर्फ। र दस्तुरको कुरामा राजस्व दस्तुरमा सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ 1000 रुपैयाँ रहेको छ र साथै समावेशीतर्फ भर्दाखेरि चाहिँ 20% रकम चाहिँ थप दस्तुर बुझाउनु पर्ने हुन्छ भने सशस्त्र प्रहरी सहायक निरीक्षकको हकमा दरखास्त बुझाउँदा 300 रुपैयाँ तिर्नुपर्ने हुनेछ र प्रत्येक समावेशी समूहको लागि 20% रकम चाहिँ तपाईँहरूले चाहिँ थप तिर्न पर्ने हुन्छ।
अब यसका अन्य जानकारीहरूमा दरखास्त साथ चाहिँ विज्ञापनमा उल्लेख भएका देहाय कागजातहरू चाहिँ अनिवार्य, जुन नेपाली नागरिक भइहाल्यो, हालसालै खिचेको फोटो 3 प्रति पासपोर्ट साइजको, त्यसै गरी जुन चारित्रिक प्रमाणपत्रहरू, योग्यताको प्रमाणपत्रहरू भइहाल्यो, त्यसै गरी प्रोभिजनल प्रमाणपत्र पनि एकदमै आवश्यक छ है। तपाईँहरू एसएलसी एसई गर्नुभएको छ भने पनि तपाईँहरूको प्रोभिजनल अथवा मूल प्रमाणपत्र चाहिन्छ भने तपाईँहरूले ब्याचलर पास गरेको पनि मूल प्रमाणपत्र अथवा प्रोभिजनल प्रमाणपत्र चाहिन्छ। र त्यसै गरी अन्य नेपाल बाहिरको हकमा इक्विभ्यालेन्ट सर्टिफिकेटका कुराहरू भयो। त्यसै गरी समावेशीको छ भने समावेशीको प्रमाणित प्रतिलिपि चाहियो तपाईँहरूलाई, मधेसी छ भने मधेसीको चाहियो, दलित छ भने दलितको चाहियो। त्यसै गरी पिछडिएका क्षेत्रहरूमा जुन अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास भई त्यहीँकै नागरिकता प्रमाण पत्र प्राप्त गरेको र त्यहाँको स्थानीय तहबाट पनि सोही स्थानमा बसोबास भएको भनेर एउटा प्रमाण पनि चाहिन्छ। र परीक्षाको विधिहरूमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यसपछि शारीरिक सहिष्णुता परीक्षण हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि आइक्यू परीक्षा हुन्छ है। आइक्यू परीक्षा चाहिँ पूर्णाङ्क 50 साधारणतर्फ र सब प्रहरी जुन सहायक प्रहरी निरीक्षक पदका लागि मात्र लोकसेवा आयोगद्वारा लिइनेछ भनिएको छ। र लिखित परीक्षा निम्न अङ्कबार सहितका साथ चाहिँ हुनेछ, जसमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक अन्तर्गत नेपाली, अङ्ग्रेजी, सामान्य ज्ञान, नेपालको विद्यमान संविधान र कानुन सम्बन्धी र सेवा सम्बन्धी गरेर लगभग 300 पूर्णाङ्कको हुन्छ भने सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ नेपाली र अङ्ग्रेजी 100, सामान्य ज्ञान र आइक्यू 100 र नेपालको विद्यमान संविधान र सेवा सम्बन्धी 100 नम्बरको चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न आउँदछ। र गुणमापक परीक्षा हुन्छ, त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक पदका लागि मात्रै र विशेष स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता चाहिँ हुने गर्दछ। र पुनश्चमा चाहिँ तपाईहरुले दरखास्त फारम चाहिँ जुन www.apf.gov.np बाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ र तपाईहरुले examsanjal.com मा पनि यो बारेमा सम्पूर्ण जानकारी र यो बारेमा सम्पूर्ण फारमहरू तपाईहरुले चाहिँ त्यो वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। examsanjal.com बाट पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र सशस्त्र प्रहरी निरीक्षक पदका निमित्त सिम्बल नम्बर 4 मा उल्लेखित जुनसुकै कार्यालयमा दरखास्त फारम बुझाए तापनि सम्पर्क लगायतका सम्पूर्ण छनौट परीक्षाहरू चाहिँ जुन काठमाडौँ प्रधान कार्यालय हलचोक स्वयम्भूमा नै हुने कुरा रहेको छ। र सशस्त्र प्रहरी सहायक निरीक्षकको पदको सम्पर्क लगायतका प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म चाहिँ जुन दरखास्त फारम दिएकै स्थानमा चाहिँ हुनेछ भनिएको छ। र हरेक चरणको परीक्षा समाप्ति पछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्रै अर्को चरणको परीक्षामा चाहिँ समावेश गराइनेछ। र परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा चाहिँ समावेशीतर्फ उम्मेदवार बीच चाहिँ मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई चाहिँ पदपूर्ति गराइनेछ भनिएको छ। र लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा प्रकाशन गर्दा निम्नानुसारको क्रममा चाहिँ गरिनेछ। खुला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र अमर अशक्त प्रहरी को जुन सन्तति रहेको छ। र नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल कार्यालयबाट चाहिँ निर्धारण गरेको पाठ्यक्रम अनुसारको आधारभूत तालिम चाहिँ लिनुपर्नेछ र दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमै ल्याउनु पर्ने हुन्छ है, तपाईँहरूले याद गर्नुहोस्। र प्रारम्भिक शारीरिक परीक्षणको बखत आउँदा उम्मेदवारले अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल छोटो काटेको चाहिँ हुनुपर्नेछ पुरुषको लागि मात्रै। र छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार चाहिँ व्यक्ति स्वयं नै हुनेछ भनिएको छ। र उम्मेदवारले आगामी परीक्षाको मिति, स्थान, समय र परीक्षाको नतिजा सशस्त्र प्रहरी बल नेपालको वेबसाइट apf.gov.np बाट तथा नेपाल टेलिकमको SMS सेवा मार्फत RCT space तपाईँको दर्ता नम्बर टाइप गरेर पनि 1114 मा SMS गर्नुभयो भने सोबाट पनि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हुन्छ, तपाईँहरूलाई केही कन्फ्युज भएमा तपाईँहरूले कमेन्ट गर्नुहोला। यो निकै नै महत्त्वपूर्ण एउटा रोजगारको अवसर रहेको छ सशस्त्र प्रहरी बलमा, जुन सशस्त्र प्रहरी निरीक्षक, इन्सपेक्टर र असैमा है, जस्तो प्रहरीको इन्सपेक्टर र असै भने जस्तै हो यो, र सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको रहेको छ। हुन्छ, तपाईँहरूले हेर्नुहोला, रिपोर्ट गर्नुहोला, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। examsanjal.com मा पनि बाँकी जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।